नमस्ते, सदाझै आज पनि म तपाईहरु सामु अर्को प्रस्तुति लिएर आएको छु, जुन स्मरण शक्ति बढाउने वैज्ञानिक तरिका भन्ने पुस्तकको आज भाग 10 अन्तर्गत चक्र के हो, जो चाहिँ हाम्रो शरीरको चाहिँ भौतिक शरीर र आन्तरिक शरीरलाई जोड्ने एउटा सेतु, एउटा पुलको रूपमा काम गर्ने चक्र को बारेमा विषयवस्तु लिएर आएको छु। हुन्छ, म आजको विषयवस्तु राजयोगबाट चक्र जागरण कसरी हुन्छ भन्ने कुरामा अगाडि बढाउन गइरहेको छु। राजयोग शारीरिक एवं मानसिक नियमित अभ्यासले हाम्रो स्नायु प्रणाली, मेरुदण्डको मार्ग र स्नायु श्रृङ्खलाका ग्रन्थीहरू सक्रिय हुने गर्दछन्। केही समयपछि शरीर र मनमा ऊर्जाको सञ्चार हुन थाल्छ। जीवात्माको केन्द्रीय भागमा ऊर्जाको निरन्तर प्रवाह बिस्तारै बाधाहरूको विनाश हुन थाल्छ। यो प्रक्रियाले शरीरको स्वास्थ्य एवं शक्तिमा सुधार गर्छ। मनमा पहिलेको तुलनामा अधिक शक्तिवान हुन्छ। यस्तो स्थिति रहिरहेमा कुनै पनि व्यक्ति सहजतापूर्वक ध्यानको उच्च स्थितिमा प्रवेश गर्न सक्छ। हाम्रो शरीरमा स्थित भएको जो सात चक्रले हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण भूमिका निभाउँदछ। तनाव एवं नकारात्मक विचारले हाम्रो चक्र बाधित हुन सक्छ, बन्द हुन सक्छ। यसबाट शरीर रोगी हुन थाल्छ, मनमा अशान्ति पैदा हुन्छ। यस्तो स्थितिमा हामी आफ्नो पुरै क्षमताका साथ कुनै पनि कार्य गर्न सक्दैनौँ र कुनै पनि कार्यमा आनन्द प्राप्त गर्न सक्दैनौँ, असमर्थ हुन्छौँ। त्यसमा प्रत्येक चक्रलाई सक्रिय गराउन एवं ऊर्जा प्रदान गर्नको लागि ध्यानका विधिहरू अपनाउन सकिन्छ। ध्यानले चक्रसँग जोडिएका भावनाहरू र विचारहरूलाई निर्देशित गर्छ। सात चक्रहरू के के हुन् त? अब सुन्नुहोस्। मूलाधार चक्र हो पहिलो चक्र भनेको। मूलाधार चक्रले शरीरका हड्डीहरू एवं मांसपेशीहरूमा ऊर्जाको सञ्चार गर्छ। साथसाथै हाम्रो यसले यौन केन्द्रको पनि काम गर्छ। यो सम्पूर्ण रचनात्मक ऊर्जा र शक्तिको स्रोत हो। हामीभित्र विभिन्न ऊर्जा शक्तिहरू विद्यमान हुन्छन्, तर हाम्रो समाजले ती ऊर्जा शक्ति व्यक्त हुन दिँदैन। हाम्रो समाजको गतिविधि, हाम्रो समाजको चालचलन, रीतिरिवाज जो छ त्यसले हाम्रो ती ऊर्जालाई व्यक्त हुन दिँदैन, एक्टिभ हुन दिँदैन। अधिकांश समाज ऊर्जा शक्तिलाई दमन गरेर राख्छ। हाम्रो मस्तिष्कका दुवै भाग दायाँ र बायाँ हामीले सन्तुलित रूपमा प्रयोग गर्न सक्दैनौँ, कि त हामी बायाँ मात्रै प्रयोग गर्छौँ। धेरैजसो हाम्रो समाज चाहिँ बायाँ मस्तिष्कको प्रयोग गरिरहेको अवस्था छ। अध्ययन गर्ने बेलामा होस् या हामी अन्य कुनै तार्किक कुराहरू छलफल विषयवस्तु चर्चामा ल्याउने क्रममा पनि हामी बायाँ मस्तिष्कको अधिक प्रयोग गरिरहेका हुन्छौँ। अझ भनौँ, हामी चाहिँ दायाँ मस्तिष्क त प्रयोगमै पनि ल्याउँदैनौँ। मस्तिष्कको दायाँ भागमै सौन्दर्य, शान्ति, काव्य र कलाको भण्डार हुन्छ, जसलाई संसारका कमै मात्र सफल र महान दार्शनिकहरूले प्रयोग गरिरहेका हुन्छन्। 7 वर्षको आयुसम्म हाम्रो अन्तस्करणमा दुवै ऊर्जाका शक्तिहरू सन्तुलित ढङ्गले चलिरहेका हुन्छन्। तपाईँले देख्नुभएको छ त्यस उमेरका बच्चा कति सुन्दर हुन्छन्। यो सब त्यही ऊर्जाको कारण हो। मूलाधार चक्र सकारात्मक ऊर्जाको एक निरन्तर प्रवाहमान झरना हो। ऊर्जाको यस अद्भुत झरनाको तल हाम्रा कल्पनाहरू र अपेक्षाहरू ठुला ठुला पत्थर जस्तै रहेका हुन्छन्। तिनीहरू ऊर्जा जलले निरन्तर स्नान गरिरहेका हुन्छन्। जब हामी सबै व्यर्थ र नचाहिने कुरा कल्पना र स्मृतिहरूबाट त्यागेर हामी स्वयं यथार्थको धरातलमा उभिन्छौँ, तब हाम्रो अन्तस्करणमा यस चक्रको रचनात्मक ऊर्जा प्रवाहित हुन्छ। स्वाधिष्ठान चक्र छ अर्को छ। स्वाधिष्ठान चक्र यो चाहिँ नाभिबाट 2 इन्च तल रहेको हुन्छ। यसै ठाउँ डर या भयको आघात हुन्छ। एक औसत मनुष्यमा 24 घन्टामा 6 देखि 12 पटक भयको आघात लाग्छ। भय भनेको डरको आघात लाग्छ। यो आघात जागेको वा सुतेको अवस्थामा जहिले पनि जाग्न सक्छ। हामी जागृत अवस्था अथवा सुतेको अवस्थामा जहिले पनि यो चक्र जागृत हुन सक्छ। यसबाट हाम्रो शरीरको प्रतिरक्षण प्रणाली प्रभावित हुन्छ, जसको परिणामस्वरूप निराशा, बिमारी, बुढोपन, बाँझोपन र नपुंसकता जस्ता कुराहरू सुरु हुन्छन्। यसले गुदद्वार र किडनी सम्बन्धी रोग पनि लाग्न सक्छ। यस्ता भयहरूलाई मुख्यतया 4 श्रेणीमा बाँड्न सकिन्छ। समाजमा आफ्नो मान सम्मान, सम्पत्ति वा सुख सुविधाहरू हराउने डर अथवा भय एक भयो भने अर्कोमा रोग या शारीरिक दुर्घटनाको भय पनि हुन्छ र परिवारजन वा मित्र हराउने भय र अन्तिममा छ मृत्युको भय। यी 4 प्रकारका भयहरू यसबाट हुन सक्छन्, देखिन सक्छन्। त्यसैले हामी निर्भयताको अर्थ बुझ्न जरुरी छ। निर्भयताको अर्थ यो होइन कि यसमा भय नै हुँदैन भन्ने होइन। यस स्थितिमा त भयको अनुभव हुन्छ, डरको अनुभव हुन्छ र सामना गर्नको लागि साहस आउँछ। यदि हामीले भयको राम्ररी अनुभव गऱ्यौँ भने फेरि कहिल्यै हामीलाई भयले गहिरो आघात पुर्याउन सक्दैन। अर्को चक्र छ मणिपुर चक्र, नाभि चक्र भन्छौँ हामी जुन। र हाम्रा चिन्ताहरू र दबाइएका भावनाहरू हाम्रो नाभि केन्द्रमा बसेका हुन्छन् र तिनीहरूले यस चक्रको घेरिराखेका हुन्छन्। यस चक्रलाई चाहिँ हाम्रो मनमा विचारहरू पटक पटक उठ्नु नै चिन्ता हो। चिन्ताले हाम्रो ऊर्जामा कमी ल्याउँछ, हामीलाई समग्र ज्ञान तथा परम सुखबाट टाढा लैजान्छ। चिन्ताले हाम्रो समय, विचार र ऊर्जालाई बर्बाद बनाइदिन्छ। हाम्रो 99% जो चाहिँ 99% चिन्ताको व्यर्थ हुन्छ, त्यो व्यर्थको चिन्ता गर्छौँ हामी। बाँकी 1% चिन्ता मात्र हाम्रो लागि राम्रो हुन्छ।
पेटको कैयौँ समस्याहरू, छालाको रोग र दुखाइ नाभिक केन्द्रसँग सिधा सम्बन्ध हुन्छ। अब बाँकी भोलिको श्रृङ्खलामा हामी अनाहत अर्थात् हृदय चक्र, विशुद्धि भनेको गला चक्र, आज्ञा चक्र, सहस्रार चक्र र आत्मा र आत्ममण्डलको ज्ञानको विषयमा चर्चा गर्नेछौँ। आजको लागि धन्यवाद।